हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्निक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज आइतबारको दिन रहेको छ र आइतबारको दिन चाहिँ तपाईँ र हाम्रो कुराकानी गर्ने दिन। साथीहरू, सबैभन्दा पहिला हामी लागौँ जुन फेसबुकमा मैले चाहिँ म्यासेज पाएको थिएँ, सामसुङ कम्पनीको M10 चाहिँ कहिले आउँछ भनेर धेरैले चाहिँ म्यासेज गर्नुभएको थियो होइन। M10 चाहिँ आउँदैन, किनभने आउने भएको सामसुङ कम्पनीको मोबाइलहरू चाहिँ एकदमै छिटो नेपालमा लन्च हुन्छ, तर अहिलेसम्म चाहिँ लन्च भएको छैन। यो चाहिँ कन्फर्म हो कि M10 चाहिँ हामीले चाहिँ नेपाली मार्केटमा देख्न सक्ने छैनौँ। यसको साथसाथै चाहिँ इन्फिनिक्स होट 9 जुन छ त्यो मोबाइल पनि हामीले चाहिँ नेपालमा पाउन चाहिँ गाह्रो नै छ, किनभने ती मोबाइलहरू चाहिँ अहिलेसम्म कुनै पनि अपडेट छैन कि नेपालमा कहिले आउँछ भन्ने बारेमा। यदि तपाईँहरू चाहिँ यी मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ चाहिँ हामी चाहिँ इन्डियामा जानुपर्ने हुन्छ। इन्डियामा कुनै साथीहरू हुनुहुन्छ चाहिँ उहाँको मार्फत मात्र हामीले चाहिँ यी मोबाइलहरूलाई नेपालमा चाहिँ किन्न भनौँ नेपालमा तपाईँले चाहिँ ल्याउन सक्नुहुनेछ। र अर्को आएको थियो Mi Note 10। Of course Mi Note 10 को बारेमा धेरै जसो साथीहरूले चाहिँ वेट गरेर बस्नुभएको छ यसको बारेमा पनि। र यो चाहिँ स्पेसली चाहिँ अब मिडल इस्टमा र अरू अरू कन्ट्रीमा चाहिँ यो चाहिँ अलरेडी लन्च गरिसकेका छन् भनेपछि अहिलेसम्म चाहिँ इन्डियामा पनि लन्च भएको छैन यो मोबाइल चाहिँ। इन्डियामा चाहिँ अब फेब्रुअरीमा लन्च हुने कुराहरू आएको छ, जुन चाहिँ मन्नु कुमार जैनले हिजो चाहिँ ट्विटरमा चाहिँ एउटा चाहिँ ट्विट पनि गर्नुभएको थियो, जहाँसम्म मलाई लाग्छ सायद यो चाहिँ नोट 10 को पनि हुनसक्छ या चाहिँ रेडमी K30 प्रोको होला होइन, अब कस्तो लिएर आउँछ। तर चाहिँ Mi 10 चाहिँ इन्डियामा चाहिँ फेब्रुअरीमा आयो भने चाहिँ मार्च या अप्रिलमा चाहिँ हामी नेपाली मार्केटमा देख्नेछौँ। र चाहिँ हामीले चाहिँ जुन कमेन्ट पढ्दाखेरि कमेन्टमा सबैभन्दा बढी मात्रामा चाहिँ हामीलाई प्रश्न आएको छ जुन चाहिँ गिभ अवेको बारेमा। गिभ अवेको बारेमा मैले सोचिरहेको छु। तब थाहा नै छ हाम्रो च्यानल त्यति धेरै चाहिँ ठुलो चाहिँ छैन, तर पनि मैले चाहिँ अब त्यो के दिने कसरी गर्ने भन्ने कुरा बारेमा मैले सोचिरहेको छु। हामीले छिटो नै गिभ अवे चाहिँ गर्छौँ होला, तर म चाहिँ कुनै दिनहरू चाहिँ हेरिरहेको छु जहाँसम्म चाहिँ एउटा राम्रो सिलेक्टेड दिन भयो भने चाहिँ म डेफिनेटली हामी चाहिँ एउटा गिभ अवे चाहिँ गर्नेछौँ। हेरौँ अब कस्तो हुन्छ, कहिलेसम्म गर्छु, यसको लागि म तपाईँहरूलाई चाहिँ फ्युचर अपडेट चाहिँ डेफिनेटली गर्ने। Definitely there will be a giveaway, तर त्यसको लागि चाहिँ केही टाइम दिनुहोस् मलाई। तपाईँले छैन यति धेरै माया ममता दिनुभएको छ, अझ पनि थोरै दिन चाहिँ तपाईँ वेट गर्नुहोस्। डेफिनेटली there is something म सोचिरहेको छु, so definitely there will be something. अब हामी लागौँ यो कमेन्टतर्फ। आजको पहिलो कमेन्ट रहेको छ अजय मानन्दाले भन्नुहुन्छ, ब्रो रेडमी X2 लाई 36,000मा किन्दा ठिक होला या नहोला भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। भने यसको लागि चाहिँ तपाईँको त्यो मोबाइलको कन्डिसन के कसो छ, यदि मोबाइल नयाँ हो भने चाहिँ कति जिबीको ऱ्याम रहेको छ, यसको स्टोरेज चाहिँ कुन भेरिएन्सको, यी सम्पूर्ण कुराहरू चाहिँ हेर्न पनि हुन्छ। त्यो हेरेर तपाईँ एकचोटि हेर्नुहोस् न, सम्पूर्ण कुराहरू हेरेर चाहिँ यदि तपाईँलाई मन पऱ्यो भने तपाईँले चाहिँ 36,000मा चाहिँ यी मोबाइलहरूलाई पर्चेस गर्न सक्नुहुन्छ कि नै। अब हेर्नु नयाँ छ भनेपछि तपाईँले अब ह्यान्ड्स अन गर्नुभएको छ भनेपछि कति यसको चाहिँ कन्फिगरेसन सम्पूर्ण कुराहरू चाहिँ हेर्न पर्छ। त्यसपछि हामीले चाहिँ एक्ज्याक्टली भन्न सकिन्छ कि यी मोबाइल किन्दा हुन्छ या हुन्न। तपाईँले चाहिँ इन्डियन करेन्सीको जुन त्यो मोबाइलको रेट पनि हेर्नुहोस्, त्यसपछि तपाईँले चाहिँ नेपालमा कति पर्छ त्यही अनुसार हेरेर चाहिँ तपाईँले यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। कला संसारले भन्नुभएको छ रियलमी X2 प्रोलाई, रियलमी X2 को चाहिँ अब नेपालमा चाहिँ अफिसियली रूपमा चाहिँ एभाइलेबल छैन। यदि तपाईँले चाहिँ पर्चेस गर्न चाहनुहुन्छ, तपाईँलाई चाहिँ एकदमै मनपर्छ भने तपाईँले चाहिँ इन्डियाबाट पर्चेस गर्न सक्नुहुन्छ या त तपाईँहरूले चाहिँ हाम्रो ग्रे मार्केटबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। ग्रे मार्केट भन्नाले चाहिँ विभिन्न साथीहरूले चाहिँ इन्डियाबाट, चाइनाबाट कहीँबाट मगाएका हुन्छ र कारणवश उनीहरूले चाहिँ ती मोबाइल बेच्न लागेको हुन्छ चाहिँ कुनै कुनै साथीहरूले चाहिँ बाहिरबाट मोबाइलहरू मगाएर पनि बेच्ने गर्छन्, तिनीहरूलाई चाहिँ हामीले ग्रे मार्केट भनिन्छ। अफिसियल रूपमा चाहिँ एभाइलेबल छैन, तर तपाईँ चाहिँ ग्रे मार्केटबाट पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो बजार डट कममा गएर तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। र तपाईँ चाहिँ एकदमै राम्रो सोचेर बुझेर मात्र चाहिँ ती मोबाइलहरू किन्नु होला, किनभने त्यहाँ चाहिँ ठगिने पनि कुरा सम्भावना चाहिँ एकदमै हुन्छ है। अब सबैले ठग्छ भन्ने कुरा चाहिँ हुँदैन, हामीले सबैलाई ब्लेम गर्न त पाइँदैन, त्यसरी ब्लेम गर्नु पनि हुँदैन, राइट। तर चाहिँ तपाईँ एकदम राम्रो बुझेर चाहिँ ल्याउनु हो भने चाहिँ एकदमै राम्रो हुन्छ। र उनीहरूको स्टोरहरू चाहिँ खै अफलाइन स्टोरहरू चाहिँ छैन, अफिसियल रूपमा चाहिँ स्टोरहरू छैनन्। अब हामी लागौँ अर्को कमेन्टतर्फ। वेब स्टारले भन्नुहुन्छ ब्याकग्राउन्ड म्युजिकको भोल्युम, उहाँले चाहिँ त्यो उसको चाहिँ जुन मैले चाहिँ एप्पलको बनाएको थिएँ। एक्चुअली साथीहरू तपाईँको चाहिँ जुन कमेन्टहरू चाहिँ सायद तपाईँले नोटिस गर्नुभएको होला, तपाईँ धेरै साथीहरूले चाहिँ तपाईँले जुन पनि चिजको लागि कमेन्ट गर्नुहुन्छ त्यसमा चाहिँ हामी चाहिँ एक्सन लिएकै छौँ कि त्यसपछि चाहिँ मैले चाहिँ हाम्रो विभिन्न भिडियोहरूमा चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक नै हटाइदिएँ क्या। त्यसको लागि चाहिँ तपाईँले भन्नुभएको थियो दुई चारजना साथीहरूले, तपाईँ दुई चारजना साथीको कमेन्टले गर्दाखेरि म चाहिँ ब्याकग्राउन्ड म्युजिकै हटाएर हामीले विभिन्न चेन्ज गरेका छौँ। र so thank you very much तपाईँलाई पनि वेब स्टार होइन, thank you very much for your valuable comment. अरू पनि केही कुराहरू छ भने डेफिनेटली हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्, हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ अपग्रेड त गर्ने नै छौँ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। मनोज विश्वासले भन्नुहुन्छ गेमिङको लागि यो फोन कस्तो छ भन्छ। ठिकै छ, A50 को लागि थियो क्या एक्ज्याक्टली मैले भुलेँ कि एक्चुअली A50 को लागि थियो यो चाहिँ। A50 को लागि चाहिँ वाउ चाहिँ म भन्दैन, तर चाहिँ तपाईँले चाहिँ नर्मल चाहिँ मिड जुन सेटिङहरू गर्नु हो भने चाहिँ तपाईँले चाहिँ सजिलो तरिकाले पब्जीवाला चाहिँ खेल्न सक्नुहुनेछ। अब हामी लागौँ अर्को कमेन्टतर्फ।
विक्रम छेत्रीले भन्नुहुन्छ, सर मैले जनवरी 8मा Y19 purchase गरेको, बट त्यसमा चाहिँ इयरफोन छ। इयरफोन चाहिँ साथीहरू तपाईँले चाहिँ होइन अब सिल प्याक थियो या कस्तो थियो, तपाईँले चाहिँ अनलाइनबाट किन्नुभएको या चाहिँ अफलाइन मार्केटबाट किन्नुभएको त्यहाँ पनि भर पर्छ। र कुनै कुनै मोबाइल कम्पनीहरूले चाहिँ इयरफोन नदिने पनि गर्छन् क्या, धेरै जसो मोबाइल कम्पनी दिँदैन भनौँ न, जो चाहिँ त्यो नदिने पनि गर्छ। यदि तपाईँले चाहिँ अफलाइनमा किन्नुभएको चाहिँ मार्केटिङ गर्दाको क्रममा चाहिँ उनीहरूले चाहिँ दिन्छन् कि एक्सेसरीहरू, जस्तै अब हेडफोनहरू दिने, त्यसै चाहिँ स्क्रिन प्रोटेक्टर दिने, कभरहरू दिने, ती कुराहरू चाहिँ दिन्छन्। त्यही नै हो। अब एक्ज्याक्ट अब हामीले के नै भन्ने र होइन, यदि चाहिँ तपाईँ चाहिँ अनलाइनबाटै किन्नुभएको चाहिँ डब्बा चाहिँ अब सिल प्याक नै थियो भने चाहिँ त्यहाँ भएको भए तपाईँले पाउनुहुन्छ अरे, नभएको चाहिँ पाइँदैन। कुनै कुनै मोबाइलमा चाहिँ हुँदैन क्या, कुनै कुनै मोबाइल कम्पनीले चाहिँ दिँदै दिँदैन। अर्को कमेन्ट रहेको छ आयुष तमाङजीले भन्नुभएको छ, दाइ पब्जीको लागि रेडमी नोट 8 प्रो राम्रो कि Oppo A9? No doubt Redmi Note 8 Pro चाहिँ राम्रो, जसमा चाहिँ मिडियाटेकको हिलियो G93को चाहिँ प्रोसेसर रहेको छ भने चाहिँ अर्कोमा चाहिँ स्न्यापड्रागन 665को प्रोसेसर रहेको छ भनेपछि अब डेफिनेटली जुन चाहिँ मिडियाटेकले चाहिँ उसको आफ्नो गेमिङको लागि चाहिँ बनाएको processor, so Redmi Note 8 Pro चाहिँ एकदमै राम्रो रहेको छ compare to the Oppo A9 2020। अब हामी लागौँ अर्को कमेन्टतर्फ। अर्को कमेन्ट छ पार्वतीजीले भन्नुहुन्छ, सामसुङ ग्यालेक्सी M30 र सामसुङ ग्यालेक्सी A50 पब्जीको लागि चाहिँ कुन चाहिँ राम्रो छ भन्ने कुरा उहाँले गर्नुभएको छ। एक्चुअली चाहिँ यो दुइटा चाहिँ उस्तै उस्तै छ नि, त्यति धेरै चाहिँ फरक चाहिँ यसमा पाउनु त तपाईँहरूले चाहिँ जुन एकदमै राम्रो चाहिँ भनौँ न केही मात्रामा 10 to 15% पनि जाम, अब 10 to 15% तपाईँले चाहिँ M30S चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ पब्जीलाई चाहिँ खेल्न सक्नुहुन्छ, जुन चाहिँ compare to the A50। A50 चाहिँ हल्का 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 चाहिँ ल्यागहरू आउँछ कि, त्यसमा चाहिँ हल्का ल्यागहरू आउँछ कतिलाई कतिलाई भनेपछि अरू चाहिँ अलमोस्ट नै सेम नै छ, तर चाहिँ त्यही ल्यागको कारणले गर्दाखेरि चाहिँ M30S चाहिँ एकदमै राम्रो हुनेछ। अब हामी लागौँ अर्को कमेन्टतर्फ। सुदर्शन ब्रदरले भन्नुहुन्छ, इन्फिनिक्स होट 9को बारेमा पनि भनिदिनुहोस् भनेर चाहिँ मैले अघि नै भने जस्तै यी मोबाइलहरूको चाहिँ एक्ज्याक्टली कन्फर्म डिटेल चाहिँ हामीसँग छैन, नेपालमा कहिले आउँछ कसरी आउँछ भन्नु तपाईँले ग्रे मार्केटमा चाहिँ यी मोबाइलहरू चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। त्यही हो ग्रे मार्केटमा तपाईँलाई पर्चेस गर्दाखेरि चाहिँ सकेसम्म तपाईँले भेटेर हेरेर राम्रो तरिकाले बुझेर चाहिँ पर्चेस गर्नु भने चाहिँ एकदमै राम्रो हुन्छ। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो खण्डमा लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ र तपाईँले पनि यस्तै मोबाइलहरूको बारेमा चाहिँ केही कुरा जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्ने साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु होला। त्यहाँ तिनवटा अप्सन आउँछ, चाहिँ अलमा चाहिँ क्लिक गर्नु होला। अलमा क्लिक गर्ने साथ तपाईँले चाहिँ जब पनि हामीले भिडियो अपलोड गर्छौँ नि सबैभन्दा पहिला चाहिँ तपाईँले हाम्रो भिडियो हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त भेट हुने नै छ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.